मानिसहरू बेलुकाको खाना खान धेरै ढिलो गर्छन्। घाम अस्ताएपछि केही नखाने मानिसहरू आजभोलि सायदै कम होलान्। आयुर्वेदमा सूर्योदयपछि र सूर्य अस्त अघि खाना खानुपर्छ भनिएको छ। यस्तो बेला खाने खानाले शरीरलाई फाइदा पुग्छ। तर आजकल राति अबेरसम्म खाना खाने बानी परेको छ। मानिसहरूले 9 देखि 10 बजे डिनर गर्छन्, जुन ठिक होइन। जबकि बेलुकाको खाना छिटो खानाले शरीरलाई धेरै फाइदा पनि दिन्छ। खाना खाने सबैभन्दा राम्रो समय बिहान उठेको 2 घण्टापछि ब्रेकफास्ट गर्नु हो। हामीले 8 देखि 9 बजेको बिचमा खाजा खानुपर्छ। दिउँसो 1 देखि 2 बजेसम्ममा खाना खानु राम्रो हुन्छ। हामीले आफ्नो साँझको खाना 7 बजेसम्म खानुपर्छ। ढिलो भयो भने 8 बजेपछि खाना नखाँदा नै राम्रो हुन्छ भनिएको छ। समयमै खाना खाँदा शरीरले त्यो खानेकुरालाई राम्रोसँग पचाउन पाउँछ, जसका कारण हाम्रो मेटाबोलिजमको गति तेज हुन्छ। यो खानेकुरा सजिलै पच्छ र यसले शरीरलाई ऊर्जा पनि दिन्छ। छिट्टै खानाले क्यालोरीहरू पनि जलाउँछ, जसले वजन घटाउन सजिलो हुन्छ। खाने र सुत्ने बीचमा अन्तर राख्दा खाना सजिलै पच्छ, तर राति अबेर खाना खाएर सुत्दा खाना पच्दैन। यसले पेट दुख्ने, ग्यास हुने, पेट सुन्निने जस्ता समस्याहरू निम्तिन सक्छ। मधुमेहका बिरामीले समयमै खाना खानुपर्छ। जब हामी छिटो खाना खान्छौँ, शरीरले खानालाई ग्लुकोजमा रूपान्तरण गर्ने समय पाउँछ। यसले मधुमेह नियन्त्रण गर्न मद्दत गर्छ। मधुमेह रोगीको लागि ढिलो खाना खानु राम्रो होइन। ढिलो खाना खाएर सुत्दा पाचन प्रक्रिया सुरु हुन्छ, जसका कारण निद्रा लाग्ने प्रक्रियामा बाधा पुग्छ। समयमै खाना खाँदा सुत्नु अघि नै खाना पच्ने गर्छ, जसका कारण निद्रा राम्रो लाग्छ। धेरै पटक ढिलो खानाले खाना पचाउन गाह्रो हुन्छ, जसले मुटुमा जलन हुन सक्छ। यस्तो अवस्थामा पेटमा परेको खानेकुराले पनि ग्यास, एसिडिटी निम्त्याउँछ, जसका कारण मुटुसँग सम्बन्धित रोगको जोखिम पनि बढ्न सक्छ। त्यसैले डाक्टरहरूले समयमै खाना खान सल्लाह दिन्छन्।